बन्धुल मल्ल। समय 490 ईसापूर्व। वसन्तको यौवन थियो। वृक्षमा पुराना पात झरेर नयाँ पलाएका थिए। सालका सेता फूलहरूले वनलाई सुगन्धित तुल्याएका थिए। सूर्यका किरणमा प्रखरता आउन बाँकी नै थियो। विशाल सल्लाघारीमा सुकेका पातमाथि मानिस हिँडेको आवाज आइरहेको थियो। एउटा ठूलो धमिराको गोलो नजिकै उभिएका तरुण तरुणी त्यसलाई एक टकसँग निहालिरहेका थिए। तरुणीको रातो गोरो मुखमा घुम्रिएका निला केशराशि बेपरवाहीसँग छरिएर उसको सौन्दर्य अभिवृद्धि गरिरहेका थिए। तरुणले आफ्नो बलियो हात तरुणीका काँधमा राखेर भन्यो, मल्लिका, यस धमिराका गोलालाई किन यसरी हेरेकी? हेर त, यो 2 हात जति लामो छ। हो, यो सामान्य धमिराको गोलोभन्दा ठूलो छ, तर यसभन्दा पनि ठूला धमिराका गोला हुन्छन्। तिमीलाई के लाग्छ, के साँच्चै पानी पर्दा यसबाट आगो र धुवाँ निस्कन्छ? होइन, सायद त्यो दन्त्य कथा हुन सक्छ, तर यी कमिला जस्ता साना साना र तीभन्दा पनि साना राता मुख भएका सेता किराले यति ठूलो गोलो चाहिँ कसरी बनाउँछन् होला? मानिसले बनाएका महललाई यदि उसका शरीरसँग नापेर हेर्ने हो भने ती यसै गरी कति गुणा ठूला देखिन्छन्। एउटा धमिराको मात्रै काम होइन, यो त लाखौँ धमिराले मिलेर बनाएका हुन्। मानिसहरू पनि यसै गरी मिलेर काम गर्छन्। त्यसैले त म पनि यसलाई उत्सुकतापूर्वक हेरिरहेकी थिएँ। आपसमा यिनीहरूको कत्रो मेलमिलाप छ। यिनलाई अति क्षुद्र प्राणी मानिन्छ, तर लाखौँको सङ्ख्या एकै ठाउँमा मिलेर बस्छन् अनि यति ठुला ठुला प्रासादहरू बनाउँछन्। हाम्रा मल्लहरूले यी धमिराबाट शिक्षा नलिएको देख्दा निकै दुःख लाग्छ। मानिसहरू पनि मिलेर बस्न कोही भन्दा कम छैनन्। मानिस सर्वश्रेष्ठ प्राणी बनेकै मेलमिलापले हो। त्यसैले त उसले यति ठुला नगर, गाउँ र बस्ती बसाउन सकेको हो। उसका पानी जहाजहरू अपार सागरलाई छिचोलेर एउटा द्वीपबाट अर्को द्वीपमा पुग्दै सम्पत्ति बटुल्छन्। त्यसैले त मानिसका अगाडि हात्ती, गैडा र सिंह समेत नतमस्तक हुन्छन्। तर उसको ईर्ष्या, यदि यो ईर्ष्या नभइदिएको भए कति राम्रो हुन्थ्यो। मलाई मल्लहरूका ईर्ष्याको सम्झना हुन्छ। हो, तिनीहरू किन तिम्रो ईर्ष्या गर्छन्? मैले कहिल्यै तिमीले कसैको निन्दा अपकार गरेको देखेको सुनेको छैन। बरु तिम्रो मिठो व्यवहारले दास र कामदारहरू पनि कति खुसी हुन्छन्। यो त सबैलाई थाहै छ, तर पनि कति सम्भ्रान्त मल्लहरू तिम्रो दाह गर्छन्, किनकि तिनीहरू मलाई सर्वप्रिय हुँदै गरेको देख्छन् र गणमा सर्वप्रियसँग दाह गर्नेहरू धेरै भेटिन्छन्। गणमा सर्वप्रियताबाट नै पुरुषहरू गण प्रमुख छानिन्छन् नि त। तर उनीहरू त तिम्रा गुण देखेर झन् खुसी हुनुपर्थ्यो। मल्लहरूमा कसैले पनि तक्षशिलामा यत्रो सम्मान पाएको थिएन कि राजा प्रसेनजितले कोशलबाट तिमीलाई बोलाउन चिठी लेख्या लेखै छन् भन्ने उनीहरूलाई थाहा छैन। हामीले 10 वर्षसम्म तक्षशिलामा सँगै पढेका हौँ। उनलाई मेरा गुणका बारेमा राम्ररी थाहा छ। कुशीनाराका मल्लहरूलाई तिम्रा गुण थाहा छैन भन्ने त मलाई लाग्दैन। जति बेला महालिच्छवी यहाँ आएर तिमीसँगै बसे त्यति बेला उनैले गरेको तिम्रा गुणहरूको बखान धेरै कुशीनारावासीहरूले सुनेका थिए। तर मल्लिका, मसँग ईर्ष्या गर्नेहरूले मेरा गुण थाहा पाएरै त्यसो गर्छन्। गुणवान र सर्वप्रिय बन्नु नै गणहरूमा ईर्ष्याको ठूलो कारण हो। मलाई मेरा बारेमा चिन्ता छैन। दुःख त यस कुरामा लाग्छ कि मैले मल्लहरूकै सेवाका लागि तक्षशिलामा परिश्रमपूर्वक शस्त्र विद्या सिकेँ। आज वैशालीका लिच्छवीहरूलाई कोसल र मगधले आफू समान मान्छन्, तर कुशीनारा कोसल राजलाई आफूभन्दा माथिको मान्छ। मैले सोचेको थिएँ कि पावा, अनुपिया, कुशीनारा लगायत सबै 9वटै मल्लगणलाई एउटै स्नेह बन्धनमा बाँधेर लिच्छवीहरूको जस्तै मल्लहरूको एउटा सुदृढ गढ बनाउनुपर्छ। 9 मल्ल मिलिसकेपछि प्रसेनजितले हामीतिर आँखा उठाएर पनि हेर्न सक्ने थिएन। मलाई त्यति एउटा चिन्ता छ। बन्धुलको गोरो मुहारको कान्ति ओइलाएको देखेर मल्लिकालाई चिन्ता लागेर उसले प्रसङ्ग मोड्दै भनी, तिम्रा साथी शिकारमा जान तयार भएर बसेका होलान्, अनि म पनि जान चाहन्छु। घोडामा जाउँ कि पैदल? गवय, नील गाईको शिकार घोडाका पीठमा बसेर गर्न सकिँदैन मल्लिका। अनि यो घुँडासम्म लत्रिएको लुङ्गी, यो 3 हातसम्म फैलिएको बर्को र यो अस्तव्यस्त कपाल नागिनी झैँ हावामा उडाउँदै शिकार खेल्न जाने? यी तिमीलाई मन पर्दैनन् र? मन पर्दैनन्, उसले मल्लिकाका राता ओठमा चुम्बन गर्दै भन्यो। मलाई मल्लिका नामसँग जोडिएका हरेक चिज मन पर्छन्, तर शिकार गर्न जाँदा जङ्गलका झाडीहरूमा पनि दौडिनुपर्छ र पो त। यिनलाई त म अहिले तिम्रै अगाडि मिलाइहाल्छु नि। यति भनेर मल्लिकाले लुङ्गी कसेर बाँधी, कपाल मिलाएर शिरमाथि जुरो बनाए अनि भनी, बन्धुल, मेरा बर्काको फेटा बनाइदेऊ न। फेटा बाँधेर बन्धुले चोलीभित्र उठेका साना बेल जत्रा स्तनहरूमा अर्ध आलिङ्गन गर्दै भन्यो, अनि यी स्तन चाहिँ?
स्तन त सबै मल्लकुमारीका हुन्छन् नि, तर यी चाहिँ कति सुन्दर नि। त के कसैले यी चोरेर लगिदिन्छ? तरुणहरूको नजर लाग्छ। तिनलाई थाहा छ यी बन्दुलका हुन् भन्ने। तिमीलाई अप्ठ्यारो हुन्न भने मल्लिका, भित्रबाट म आफ्ना गम्छाले तिनलाई बाँधिदिन्छु। लुगा बाहिरबाट हेरेर तिमी तृप्त भएनौ जस्तो छ, मुस्कुराउँदै बन्दुलको मुखमा चुम्बन गर्दै मल्लिकाले भनी। बन्दुलले चोली पन्छाएर सेतो स्फटिक जस्तो छातीमा बसेका ती राता बाटुला स्तनलाई गाम्छाले बाँधिदियो। मल्लिकाले चोली मिलाउँदै भनी, अब त तिम्रो खतरा तर्यो है बन्दुल। बन्दुललाई आफ्ना चिजहरूप्रतिको खतरा छैन प्रिय, अब दगुर्नु पर्दा यी त्यति धेरै हल्लिँदैनन् नि। सबै तरुण तरुणीहरू सिकारी वेशमा यही जोडीको प्रतीक्षा गरिरहेका थिए र यो जोडी आइपुग्ने बित्तिकै धनुष, खड्ग र भाला लिएर हिँडे। नीलगाईहरूको मध्याहको विश्रामस्थल त्यहाँमध्ये कसैलाई थाहा थियो। उसैको पथ प्रदर्शन अनुसार मानिसहरू हिँड्न थाले। ठुला ठुला रुखका अल्पतृण छायामुनि नीलगाईको एउटा समूह उडाइरहेको थियो। समूहको प्रमुख एउटा नीलगाई यताउता हेर्दै चौकीदारी गरिरहेको थियो। मल्लहरू दुई समूहमा बाँडिए। एउटा समूह शस्त्र अस्त्र सम्हालेर एकातिर रुखका आडमा बसे। अर्को समूह पछाडिबाट घेर्नका लागि दुई भागमा बाँडिएर हिँड्न थाले। जहाँ यी दुई समूह भेट्न भनेर जाँदै थिए त्यतैबाट हावा चल्न थालेको थियो। नीलगाई अहिले पनि आफ्नो हरिणको जस्तो सानो पुच्छर हल्लाउँदै थियो। दुई समूहको भेट हुनु अघि नै अरू नीलगाईहरू पनि उठेर नाकका फोरा फुलाउँदै कान बङ्ग्याएर अगाडि तेर्स्याउँदै त्यही एउटा दिशातिर मात्रै अस्थिर भएर हेर्न थाले। एकैछिनमा उनीहरूलाई खतराको अनुभव भएर नीलगाईका पछि पछि हावा आएतिरै उनीहरू दगुर्न थाले। अहिलेसम्म खतरालाई उनीहरूले आफ्नै आँखाले देखेका थिएनन्, त्यसैले उनीहरू बीचबीचमा उभिएर पछाडि पनि हेर्थे। रुखका आडमा लुकेका सिकारीहरूका छेउमा आएर फेरि तिनीहरू पछाडि फर्केर हेर्न थाले। यति बेला केही धनुषका ताँदाको टङ्कार भयो। नीलगाईका कलेजालाई ताकेर बन्दुलले निशाना लगायो। त्यसैलाई मल्लिका र अरू पनि कतिले लक्ष्य बनाए, तर यदि बन्दुलको बाण ठाउँमा नलागेको भए शिकार हात नपर्ने पक्का थियो। नीलगाई त्यहीँ भुतुक्कै भयो। समूहका अरू गाई तितर बितर भएर भाग्न सफल भए। बन्दुलले नजिकै गएर हेर्दा नीलगाईले प्राण त्यागिरहेको थियो। दुईवटा अरू गाईका रगतका थोपा पछ्याउँदै गएका सिकारीहरूले एक कोस टाढा पुगेपछि एउटालाई जमिनमा पछारिरहेको देखे। यस सफलताले गर्दा आजको वनभोज निकै रमाइलो भयो। केही मानिस ठुला ठुला दाउरा जोडेर धुवाँ नआउने गरी आगो बाल्न लागे। मल्लहरूले भाँडाकुँडा तयार पारे। केही पुरुषहरूले नीलगाईको छाला काटेर मासु टुक्रा पार्न थाले। सबैभन्दा पहिला आगामा पोलेको कलेजो र सुराको प्याला मानिसहरूको अगाडि राखियो। बन्दुलका दुवै हात मासु काट्नका व्यस्त थिए, त्यसैले मल्लिकाले आफ्ना हातले पोलेको मासु उसका मुखमा राखिदिए र सुरा चसक पनि मुखमा लगाइदिए। मासु पाकेर तयार भएकै थिएन कि साँझ परिहाल्यो। ठुला ठुला मुढाको दन्किएको आगो र भुङ्ग्राकै उज्यालोमा मल्लहरूको नाचगान सुरु भयो। कुशीनाराकी सुन्दरतम तरुणी मल्लिकाले सिकारी वेशमा आफ्नो नृत्य कौशल देखाएर सबैलाई चकित तुल्याए। बन्दुलका साथीहरू यस अखिल जम्बुद्वीपका मूल्यकी नारी रत्नको स्वामी भएकामा उसका भाग्यको प्रशंसा गर्न लागे। 2। कुशीनाराका संस्थागार प्रजातन्त्र भवनमा आज ठूलो भिड थियो र गणसंस्था संसदका सबै सदस्य बैठक भवनभित्र बसेका थिए। कतिपय दर्शक महिला पुरुषहरू भवन बाहिर चौरमा उभिएका थिए। भवनको एकापट्टिको विशेष स्थानमा गणपति बसेका थिए। उनले सदस्यहरूतिर गौर गरेर हेरे अनि उभिएर भने, भन्ते पूज्यगण, आज जुन कामका लागि हामी यहाँ भेला सन्निपात भएका छौँ त्यो विषय म गणमा प्रस्तुत गर्छु। आयुष्मान बन्दुल तक्षशिलाबाट युद्ध शिक्षा प्राप्त गरेर मल्लहरूको गौरव बढाएर फर्किएका छन्। उनको शस्त्र कुशलताका बारेमा कुशीनाराभन्दा बाहिरका मानिसहरूलाई पनि थाहा छ। उनी यहाँ आएको 4 वर्ष भइसक्यो। मैले गणका सानातिना कामको जिम्मा पनि आफ्नै सोचाइअनुसार उनलाई दिएको थिएँ। ती कामलाई उनले बडो तत्परतापूर्वक पुरा पनि गरे। अब उनलाई गणको एउटा स्थायी पद उपसेनापतिको जिम्मेवारी दिनु छ। यही आजको मुख्य ज्ञप्ति प्रस्ताव हो। भन्ते पूज्यगण, सबैले सुनौ, गणले आयुष्मान बन्धुलाई उपसेनापतिको पद दिने निश्चय गरेको छ। जुन आयुष्मानलाई यो प्रस्ताव चित्त बुझेको छ ऊ नबोली बसोस्, चित्त नबुझ्ने मात्र बोल्नुहोला। दोस्रो पटक पनि भन्तेगण, गणले आयुष्मान बन्धुलाई उपसेनापतिको पद दिँदैछ। जुन आयुष्मानलाई स्वीकार छ ऊ नबोली बस्ने र जसलाई यो प्रस्ताव मन परेको छैन उसले मात्र बोल्नुहोला। तेस्रो पटक पनि भन्तेगण, गणले आयुष्मान बन्धुलाई उपसेनापतिको पद दिँदैछ। प्रस्ताव स्वीकार हुनेहरू चुप लागेर बस्नुहोला र जसलाई यो प्रस्ताव चित्त बुझेको छैन उसले मात्र बोल्नुहोला।
यति बेलै रोज मल्ल नामका एकजना सदस्य दाहिने कुमबाट ओढेको बर्को पन्छाएर अभिवादन गर्दै सभामा उभियो। गणपतिले भने, आयुष्मान, केही बोल्न चाहन्छौ? ठिक छ, बोल। रोज मल्लले भने, भन्तेगण, सबैले सुनौ, मलाई आयुष्मान बन्दुलका योग्यतामाथि कुनै किसिमको शङ्का छैन। म विशेष गरी उनलाई उपसेनापति बनाउने खास कारणको विरोध गर्दछु। हाम्रा गणको नियमअनुसार कसैलाई उच्च पद दिनु अगाडि उसको परीक्षा लिने गरिन्छ। मलाई लाग्छ आयुष्मान बन्दुलका लागि पनि यो नियम लागू हुनुपर्छ। रोज मल्ल बसेपछि अरू पनि दुई तीनजना अरू सदस्यले पनि यही कुरा दोहोऱ्याए। केही सदस्यले परीक्षा आवश्यक छैन भन्ने कुरा पनि राखे। अन्तमा गणपतिले भने, भन्तेगण सुनौ, गणका आयुष्मान बन्दुललाई उपसेनापति बनाउने विषयमा गणमा अलिकति मतभेद देखियो। त्यसैले छन्द भोट लिनु जरुरी भएको छ। सलाहका ग्राहक ससाना काठका लौरा बाँध्ने छन्द सलाहकहरू भोटको काम गर्ने काठका साना लौरा लिएर तपाईँहरूका माझमा आउँदैछन्। तिनका एउटा हातमा राता सलाहका छन् भने अर्को हातमा काला सलाहका छन्। राता सलाहका हुन्छ भन्नका लागि र काला सलाहका हुँदैन भन्नका लागि प्रयोग हुनेछन्। जो आयुष्मान बन्दुलका पक्षमा रहेको प्रस्तावलाई स्वीकार गर्नुहुन्छ उहाँहरूले राता सलाहका लिनुहोस्। जो आयुष्मान बन्दुलको प्रस्ताव अस्वीकार गर्नुहुन्छ उहाँहरूले काला सलाहका लिनुहोस्। सलाहका ग्राहकहरू छन्द सलाहकाहरू लिएर एक एक सदस्य कहाँ गए। सबैले आफ्नो इच्छाअनुसार एक एकवटा सलाहका लिए। फर्किएर आएपछि गणपतिले बचेका सलाहकाहरू गने। राता सलाहका धेरै रहेछन्, काला सलाहका कम थिए। यसको अर्थ भयो सदस्यले काला सलाहका बढी लिएका र पक्षभन्दा विपक्षमा बढी मत पर्यो। गणपतिले घोषणा गरे, भन्तेगण सबैले सुन्यौँ, काला सलाहकाहरू बढी लिएका छन्, त्यसैले मलाई लाग्छ गण आयुष्मान रोजसँग सहमत छ। अब गणले आयुष्मान बन्दुलसँग कुन किसिमको परीक्षा लिने भन्ने निश्चय गरोस्। लामो समयसम्मको वाद विवाद र छन्द सलाहका उठाउन लगाएपछि बन्दुललाई एकै सासमा काठका सातवटा गाडीका किला काटिसक्न लगाउनु पर्ने निश्चय भयो। यसका लागि सातौं दिनको समय टुङ्गो लगाएर सभा विसर्जन भयो। सातौं दिन कुशीनाराका मैदानमा स्त्री पुरुषहरूको ठूलो भिड लाग्यो। मल्लिका पनि त्यहाँ थिए, नजिकै, तर अलग अलग बलिया काठका सातवटा किल्ला ठोकिएका थिए। गणपतिको आज्ञा पाएर बन्दुल तरवार लिएर तयारीमा बस्यो। सारा जनमण्डली सास रोकेर हेर्न थाल्यो। बन्दुल मल्लका दुई हातमा त्यो लामो तरवार देखेर मानिसहरू उसको सफलतामा निश्चित जस्तै थिए। बन्दुलको बिजुली झैँ चम्किने तरवारलाई उचालिँदै झर्दै गरेको मानिसहरूले देखे। पहिलो किलो काटियो, दोस्रो, तेस्रो हुँदै छैठौँ किल्लामा हान्दा बन्दुलका कानमा झनन्न आवाज आयो। उनको निधार खुम्चियो र उत्साह मर्यो। बन्दुलको तरवार सातौँ किल्लाका अन्तिममा पुग्दा नपुग्दै रोकियो। बन्दुलले छिटो छिटो काटिएका किल्लाका टुप्पातिर एकपटक हेऱ्यो। उसको शरीर कामिरहेको थियो, मुख रिसले रातो भएको थियो, तर ऊ चुपचाप केही नबोली बस्यो। गणपतिले सातौँ किलो काटिएर नटुक्रिएको घोषणा गरे। मानिसहरूको सहानुभूति बन्दुलतर्फ थियो। घर आएपछि मल्लिकाले बन्दुलको रातो र गम्भीर अनुहार देखेर आफ्नो उदासी बिर्सिएर उसलाई सान्त्वना दिन खोजे। बन्दुलले भन्यो, मल्लिका, म माथि ठुलो धोका भयो, मलाई यसको आशा थिएन। के भयो प्रिय? एक एक किल्लामा फलामका सुइरा गाडिएका रहेछन्। पाँचौँ किल्लासम्म त मैले केही थाहा पाइनँ। छैटौँ किल्ला छिनाउँदा झनन्न बजेको आवाज सुनियो। मैले धोका भएको रहेछ भन्ने थाहा पाएँ। यदि त्यो आवाज नसुनिएको भए सातौँ किल्ला पनि च्वाट्टै हुन्थ्यो। तर फेरि मेरो मन क्षुब्ध भयो। यस्तो धोका? जसले यस्तो गर्यो त्यो त उसको साह्रै निजता हो। कसले गर्यो यो त हामीले थाहा पाउन सक्दैनौँ। रोजसँग मलाई पटक्कै रिस छैन। उसले ठिकै भनेको थियो र गणका अधिकांश सदस्यहरूको उसका विचारमा सहमति थियो। तर कुशीनारामा मप्रति स्नेह राख्नेहरूको यति ठुलो प्रभाव रहेछ भन्ने कुराले पो मलाई रिस र क्षोभ उत्पन्न भइरहेको छ। त्यसो भए बन्धुल मल्ल कुशीनारासँग क्रोधित छ। कुशीनारा त मेरी आमा हुन् जसले मलाई पालन पोषण गरी हुर्काइन्, तर अब म कुशीनारामा बस्दिनँ। कुशीनाराले छाडेर जान चाहन्छौ? हो, किनभने कुशीनाराले बन्धुल मल्लको आवश्यकता रहेनछ। त्यसो भए कहाँ जान्छौ त मल्लिका? तिमी मलाई साथ दिन्छौ? जिउ तन्काएर बन्धुलले भन्यो। छाया जस्तै भएर मेरा बन्धुल। मल्लिकाले बन्धुलका राता आँखामा चुम्बन गरी अनि तत्कालै उसको रिस पनि हराउँदै गयो। मल्लिका, तिम्रो हात देऊ त। फेरि मल्लिकाका हातलाई आफ्ना हातमाथि राखेर बन्धुलले भन्यो, यी तिम्रा हात मेरा लागि शक्तिका स्रोत हुन्। यी हात पाएर बन्धुल जहाँ पनि निर्भय विचरण गर्न सक्छ। त्यसो भए प्रिय, कहिले र कहाँ जाने निदो गर्दैछौ? अलिकति पनि ढिलो नगरी, किनकि किल्लामा रोपिएका फलामका सुइराका बारेमा गणपतिले थाहा पाउनै आँटेका छन्। त्यसपछि उनले फेरि परीक्षाको दिन तोक्छन्। उनले आग्रह गर्नु अगाडि नै हामीले हिँडिसक्नुपर्छ। अन्यायको परिमार्जन हुन किन नदिने नि?
कुशीनाराले मेरा बारेमा सम्मति दिइसकेको छ मल्लिके। मेरो यहाँ काम छैन, कम्तीमा पनि यति बेला त छँदै छैन। कुशीनाराले जति बेला मेरो आवश्यकता पर्छ त्यति बेला म यहीँ उपस्थित हुनेछु। त्यही रात बोक्न सकिने चिज मात्रै लिएर मल्लिका र बन्धुल कुशीनाराबाट हिँडे। भोलिपल्ट उनीहरू अचिरवती राप्ती नदीका तटमा अवस्थित ब्राह्मणहरूको गाउँ मल्लग्राम मलाउ गोरखपुरमा पुगे। मल्लहरूका जनपदमा मल्लग्राममा साङ्कृत्य आफ्ना युद्धवीरताका लागि प्रख्यात थिए। त्यहाँ बन्धुलका मित्र पनि थिए, तर बन्धुल मित्रहरूसँग भेटघाट गर्न गएको थिएन। ऊ त त्यहाँबाट नाउँ चढेर श्रावस्ती सहेत महेत जानका लागि गएको थियो। मल्लग्राममा श्रेष्ठी शुद्धका मानिसहरू बस्थे र तिनीहरूका माध्यमबाट नाउहरू सजिलै पाउन सकिन्थ्यो। साङ्कृत्य ब्राह्मणहरूले आफ्ना कुल परम्परा अनुसार आफ्ना ढोकामा एउटा गतिलो सुँगुरको पाठो काटे अनि आफ्नै हातले पकाएर बन्धुल मल्ल तथा मल्लिकालाई सन्तृप्त बनाए। 3। श्रावस्ती राजधानीमा कोसल राज प्रसेनजितले आफ्ना सहपाठी मित्र बन्धुल मल्ललाई जोरदार स्वागत गरे। तक्षशिलामा हुँदै म राजा भएपछि तिमी मेरो सेनापति हुनुपर्छ है भनेर प्रसेनजितले इच्छा प्रकट गरेका थिए। राजा भएपछि पनि कतिपटक उनले यसबारेमा बन्धुलाई चिठी लेखेका थिए। तर कोसल काशी जस्ता आफ्ना समयका समृद्ध र विशाल राज्यको सेनापति हुनुभन्दा बन्धुल आफ्नै कुशीनाराका एक सामान्य गणको उपसेनापति हुन मन पराउँथ्यो। तर अब कुशीनाराले उसलाई त्यागिसकेको थियो। त्यसैले प्रसेनजितले प्रस्ताव गर्दा उसले आफ्ना तर्फबाट शर्त राख्यो, मित्र, म तिम्रा कुरा स्वीकार गर्छु, तर त्यससँगै मेरा पनि शर्त छन्। खुसी साथ भन मित्र बन्धुल, म मल्लपुत्र हुँ। हो, म जान्दछु र मल्लहरूका विरुद्ध जान म तिमीलाई कहिले आज्ञा दिने छैन। बस त्यति हो। मित्र, मल्लहरूसँग हाम्रो जुन सम्बन्ध छ म त्यति मात्रै कायम गर्न चाहन्छु। तिमीलाई थाहा छँदैछ मलाई राज्य विस्तारको चाहना छैन। यदि कुनै कारणवश मैले मल्लहरूको विरोध गर्नु पर्यो भने तिमीलाई आफ्नो पक्ष रोज्ने स्वतन्त्रता हुनेछ। मैले मेरा प्रिय मित्रका लागि गर्नुपर्ने अरू पनि केही छ कि? छैन महाराज, यति नै हो। 4। बन्धुल मल्ल कोसलको सेनापति थियो। प्रसेनजित जस्तो नरम र उत्साहहीन राजाका लागि एउटा यस्तै योग्य सेनापतिको आवश्यकता थियो। वास्तवमा यदि उसले बन्धुल मल्ललाई नपाएको भए सायद मगधहरूले र वत्सहरूले उसका राज्यमा कति भाग त खोसिसक्ने थिए। श्रावस्ती पुगेका केही दिनपछि नै मल्लिकामा गर्भलक्षण देखिन थालेको थियो। बन्धुल मल्लले एक दिन सोध्यो, प्रिय, कुनै कुराको इच्छा भए भन। इच्छा त छ प्रियतम, तर बडो दुष्कर। बन्धुल मल्लका लागि दुष्कर हुन सक्दैन मल्लिके, भन के इच्छा छ? अभिषेक पुष्करिणीमा नुहाउने इच्छा छ। मल्लहरूको? होइन, वैशालीमा लिच्छवीहरूको। तिमीले ठिक भन्यौ मल्लिके, तिम्रा इच्छा दुष्कर रहेछ, तर बन्धुल मल्लले त्यो पुरा गराएरै छाड्छ। भोलि बिहानै तयार हौ, रथमा हामी दुवै जाउँला। अर्को दिन पाथेय लिएर आफ्ना खड्ग धनुष आदिका साथमा दुवैजना रथमा सवार भए। टाढाको त्यो लामो बाटो हप्तौँमा पार गरेर एक दिन बन्धुलको रथ त्यही द्वारबाट प्रवेश गरे जहाँ केही लिच्छवीहरूको ईर्ष्याले अन्धो भएको उसको सहपाठी महाली अध्यक्ष थियो। एकपटक त बन्धुलाई महालीसँग भेट गरौँ कि भन्ने पनि लागेको थियो, तर फेरि आफ्ना उद्देश्यमा बाधा पर्ने देखेर उसले त्यसलाई भेट्ने इच्छा नै त्यागिदियो। अभिषेक पुष्करिणीका घाटहरूमा पहरा थियो। त्यहाँ लिच्छवीगणका 999 सदस्यहरूको कुनै रिक्त स्थानमा छानिएपछि मात्रै कुनै लिच्छवी पुत्रले जीवनमा एकपटक मात्रै नुहाउने र अभिषेक लिने सौभाग्य पाउँथ्यो। पहरेदारहरूले रोके, तर बन्धुलले कोर्राले हानेर उनीहरूलाई लखेट्यो। त्यसपछि मल्लिकालाई स्नान गराएर रथमा चढी तुरन्तै वैशालीबाट प्रस्थान गर्यो। पहरेदारहरूबाट खबर पाएर 500 रथीहरू बन्धुलका पछाडि दगुरे। महालीले यो सुन्यो र उनीहरूलाई रोक्न खोज्यो, तर अभिमानी लिच्छवीहरू कहाँ मान्थे र। टाढादेखि रथका चक्काको आवाज सुनेर पछाडि हेर्दै मल्लिकाले भने, प्रिय, धेरै रथहरू आउँदैछन्। त्यसो भए प्रिय, जब रथ एउटै रेखामा हुन्छन् त्यति बेला मलाई भन है त। मल्लिकाले त्यस्तै बेला पारेर बन्धुललाई सूचित गरे। पुराना इतिहासकारहरू भन्छन् कि बन्धुलले तन्काएर एउटा बाण हान्यो अनि त्यो बाण 500 लिच्छवी रथीहरूका कम्मरलाई छेड्दै बाहिर निस्क्यो। लिच्छवीहरूको नजिक पुगेर लडाइँका लागि ललकारे, तर बन्धुलले सहज भावमा भन्यो, म तिमीहरू जस्ता मरेकाहरूसँग लड्दिनँ। हेर न, हामी कसरी मरिसक्यौँ। म अर्को बाण खर्च गर्दिनँ, फर्किएर घर जाऊ। प्रिय बन्धुहरूसँग भेट गर, फेरि कम्मरबन्द पेटी खोल्नु। यति भनेर बन्धुलले मल्लिकाका हातबाट लगाम लियो र रथलाई तेजसँग हाँक्यो। रथ छिनभरमै आँखाबाट ओझेल पर्यो। कम्मरमा बाँधेका पेटी खोल्ने बित्तिकै साँच्चै नै 500 लिच्छवी रथीहरू मरिहालेछन्। 5। श्रावस्ती हिजो आजको उजाड सहेत महेत त्यति बेला जम्बुद्वीपको सबैभन्दा ठूलो नगर थियो। प्रसेनजितका राज्यमा श्रावस्तीका अतिरिक्त साकेत, अयोध्या अनि वाराणसी, बनारस अरू दुई ठूला महानगरहरू थिए।
श्रावस्तीका सुदत्त, अनाथपिण्डक र मृगार, साकेतमा अर्जुन जस्ता कति करोडपति सेठ काशी कोसल सम्मिलित राज्यमा बसेका थिए, जसका सार्थ व्यापारिक समूह जम्बुद्वीपमा मात्र होइन बरु ताम्रलिप्तबाट हुँदै पूर्व समुद्र, बङ्गालको खाडी र भरुकच्छ, भदौज तथा सुपारक सोपारबाट हुँदै पश्चिम समुद्र अरब सागरबाट टाढा टाढासम्मका द्वीपहरूसम्म जाने गर्थे। ब्राह्मण सामन्तहरू महाशाला तथा क्षत्रिय सामन्तहरूका बराबर त तिनीहरूको स्थान थिएन, तर पनि यी मानिसहरूको समाजमा माथिल्लो स्थान थियो। धनमा त झन् यिनका अगाडि सामन्त पनि तुच्छ थिए। सुदत्तले जेत राजकुमारीको उद्यान जेतवन कार्सापन सिक्का ओह्र्याएर किनेका थिए र गौतम बुद्धका लागि त्यहाँ जेतवन विहार बनाइदिए। मृगारमा छोरा पुण्ड्रवर्धनको विवाहमा राजा प्रसेनजित आफै दलबलसहित साकेत अयोध्या गएका थिए। कन्या पिता अर्जुन श्रेष्ठीका पाहुना भएका थिए। अर्जुनकी छोरी तथा मृगारकी पुत्रवधू विशाखाले आफ्नो हार बेचेर आएका पैसाले 1000 कोठा भएको एउटा विशाल साततले मठ विहार बनाइन्, जसको नाम पूर्वाराम मृगार माता प्रासाद थियो। देश देशान्तरको धन यी श्रेष्ठहरूसँग सोरिएर आउँथ्यो अनि तिनका अपार सम्पत्तिको त के कुरा गर्नु र। जैवली उद्दालक याज्ञवल्क्यले यज्ञपादलाई गौण अर्थात् दोस्रो स्थान दिँदै वास्तविक मुक्तिका लागि ब्रह्मवादको दृढ नौकाको निर्माण गरे। जनक जस्ता राजाहरूले ठूला ठूला पुरस्कार राखेर ब्रह्म सम्बन्धी शास्त्रार्थका सभाहरू आयोजना गर्न थाले, जसबाट वेद बाहिर निस्केर पनि कल्पना गर्ने बाटो खुल्यो। यो त्यस्तो समय थियो जति बेला देशमा स्वतन्त्र चिन्तनको बाढी नै आएको थियो। विचारक तीर्थङ्कर आफ्ना आफ्ना विचारलाई सभाका माध्यमबाट मानिसहरूका बीचमा पुर्याउँथे। कहीँ त्यसको स्वरूप साधारण उपदेश, अपवाद, सूक्तका रूपमा हुन्थ्यो भने कोही वादको आह्वान, चुनौतीका घोषणाका रूपमा जम्बू जामुनका हाँगा गाड्दै घुम्ने गर्थे। प्रवाहनले 56 पिँढीहरूलाई भड्काउनका लागि ब्रह्म साक्षात्कारका धेरै उपायहरू बताएको थियो, जसमा प्रव्रज्या, सन्यास, ध्यान, तप आदि सामेल गराएका थिए। तब उपनिषदको शिक्षाभन्दा बाहिर रहेका आचार्यहरूले पनि आफ्ना स्वतन्त्र विचारसँगै प्रव्रज्या, सन्यास र ब्रह्मचर्यमा जोड दिन थालेका थिए। अजित केशकम्बल पुरै भौतिकवादी थिए। भौतिक तत्त्वबाहेक उनी कुनै आत्मा, ईश्वर, भक्ति, नित्य तत्त्व वा स्वर्ग, नर्क, पुनर्जन्मलाई मान्दैनथे। तर पनि उनी स्वयं गृहत्यागी ब्रह्मचारी थिए। जुन सामन्तहरूको त्यति बेला शासन थियो, तिनको सहानुभूति पाउन मात्रै होइन, तिनका कोपबाट बच्न पनि आफ्ना विचारलाई धर्मको रूप दिनु जरुरी हुन्थ्यो। लौहित्य ब्राह्मण सामन्त तथा पायासी जस्ता राजन्य सामन्त जडवादी थिए र आफ्ना विचारका लागि जनमानसमा यति प्रसिद्ध थिए कि जडवाद छोड्न पनि उनीहरूलाई लोकलाजको डर भयो। तर पनि जडवाद त्यति बेला समाजका लागि खतराको विषय चाहिँ थिएन। जडवाद भौतिकवादको प्रचार त देखिन्थ्यो, तर ब्राह्मण, क्षत्रिय सामन्त तथा धनकुबेर व्यापारीहरूको सबैभन्दा बढी आस्था गौतम बुद्धको अनात्मवादतर्फ थियो। कोसलमा त झन् बढी थियो। यसको विशेष कारण गौतम बुद्ध स्वयं कोसल अन्तर्गतकै शाक्यगणका निवासी थिए। गौतम बुद्ध भौतिकवादीले चाहिँ भन्ने गर्थे, आत्मा, ईश्वर आदि कुनै नित्य वस्तु विश्वमा छैन, सबै वस्तु उत्पन्न हुन्छन् अनि चाँडै नै विलीन पनि हुन्छन्। संसार वस्तुहरूको समूह होइन, बरु यो त घटनाहरूको प्रवाह हो। समझदार मानिसका लागि यी विचार नै युक्तिसङ्गत र चित्त बुझ्दा लाग्दथे। तर यस्ता अनित्यवादबाट लोक मर्यादा, धनी गरिब, दास स्वामी जस्ता भेदमा ठक्कर लाग्न सक्थ्यो। त्यसैले त अजितको भौतिकवाद सामन्त र व्यापारिक वर्गमा लोकप्रिय बन्न सकेन। गौतम बुद्धले आफ्ना अनात्मवाद, जडवाद, भौतिकवादमा केही अरू कुरा मिलाएर त्यो तितोपनलाई मिल्काइदिएका थिए। उनको भनाइ थियो, कुनै नित्य आत्मा नभए पनि चेतना प्रवाह स्वर्ग वा नर्क आदि मानिसभित्र एउटा शरीरबाट अर्को शरीर, एक शरीर प्रवाहबाट अर्को शरीर प्रवाहमा परिवर्तन भइरहन्छ। यस विचारमा प्रवाहन राजाद्वारा आविष्कार गरेको हतियार पुनर्जन्म अटाउने पुरै सम्भावना थियो। गौतम बुद्धले यदि कोरा भौतिकवादको मात्रै प्रचार गरेका भए निश्चय नै श्रावस्ती, साकेत, कौशाम्बी, राजगृह, अद्रिकाका श्रेष्ठी राजले न आफ्ना थैली खोल्थे, न ब्राह्मण, क्षत्रिय, सामन्त तथा राजा उनका चरणमा शिर निहुर्याउनमै पंक्तिबद्ध हुन्थे। श्रावस्तीका उच्च वर्गका महिलालाई गौतम बुद्धका मतमा बढी आस्था थियो। प्रसेनजितकी पटरानी मल्लिका देवी बुद्ध धर्ममा धेरै अनुरक्त थिइन्। उनका नगरका सेठकी पुत्रवधू र उसकी साथी विशाखाले आफ्नो श्रद्धाका कारण पूर्वाराम जस्तो एउटा मट्टा विहार नै बनाएर दान दिएकी थिइन्। बन्धुल मल्ल सेनापतिकी पत्नी मल्लिका पटरानीको बढी प्रिय सखी थिइन्। उनीबाटै प्रेरित भएर मल्लिका पनि बुद्धका उपदेशहरू सुन्न जान थालिन् र केही समयपछि उनी पनि बुद्धोपासिका भएरै छाडिन्। मल्लिकाको घर पनि अब निकै समृद्ध भइसकेको थियो।
कोषका जस्ता समृद्ध राज्यका सेनापतिको घर समृद्ध त हुने नै भयो। मल्लिकाका 10 वीर छोरा भए। ती राजसेवाका उच्च पदमा आसीन थिए। बन्धुल मल्लले एक युगसम्म राजामाथि आफ्नो प्रभाव जमाई नै रहे। यही बीचमा उनका धेरै शत्रु पनि भए। अर्को जनपदको मान्छे यति ठूलो पदमा रहेको उनीहरू देख्न चाहँदैनथे। ईर्ष्यालुहरूले राजाका कुरा लाउन थाले। राजा केही मन्द बुद्धिको थियो। बन्धुल मल्ल त राजालाई बुद्धिहीन भन्छन् भनेर राजालाई भड्काए। अन्तिममा यतिसम्म भने कि सेनापति राज्य खोज्न चाहन्छ। प्रसेनजितलाई कुरो ठिकै होला जस्तो लाग्यो। उनी उस्काएर आफ्ना शत्रुहरूका हातबाट नाच्न थाले। बन्धुल मल्ललाई चिन्तित देखेर एक दिन मल्लिकाले भनी, प्रिय, तिमी किन चिन्तित छौ? किनकि राजाले ममाथि शङ्का गर्न लागेका छन्। त्यसबेर सेनापतिको पद छाडेर कुशीनारा जाउँ न त। त्यहाँ आफ्नो जीविकाका लागि हामीसँग प्रशस्तै कर्मान्त कामत जमिन पनि छँदैछ। यसो गर्दा त राजा आफ्ना शत्रुहरूका हातमा छाडिन्छन्। देख्दिनौ मल्लिका, मगधराज अजातशत्रुले काशीमा कतिपटक आक्रमण गरिसक्यो। एकपटक हामीले त्यसलाई बन्दी पनि बनायौँ। महाराजले उदारता देखाउँदै राजपुत्री वज्रासँग विवाह गरेर उसलाई छाडिदिए। तर अजातशत्रु सारा जम्बुद्वीपको चक्रवर्ती बन्न चाहन्छ। मल्लिका, ऊ यस विवाहबाट चुप लाग्नेवाला छैन। उसका गुप्तचर राजधानीभरि छरिएका छन्। हाम्रो अर्को छिमेकी अवन्तीराजको ज्वाइँ वत्सराज उदयनको नियत पनि ठिक छैन। त्यो पनि सिमानामा तयारी गर्दैछ। यस्तो बेलामा श्रावस्तीलाई छाडेर जानु त ठुलो कायरता हुन्छ नि मल्लिका, अनि मित्रद्रोह पनि। मलाई मेरो चिन्ता छैन मल्लिका। युद्धमा म कतिपटक मृत्युको मुखमा पुगेर फर्किएको छु। त्यसैले कुनै पनि बेला मृत्युले मलाई निलिहाल्यो भने पनि कुनै ठुलो कुरा होइन। मालीकी छोरी मल्लिका साधारण कामदार छोरी भएर पनि आफ्ना गुणले गर्दा प्रसेनजितकी पटरानी बनेकी थिइन्। तर अब ती छैनन्, ती मरिसकिन्। ती भएकी भए पनि हुन सक्थ्यो। चाटुकारले राजाका कान यति खराब पार्न सक्ने थिएनन्। एक दिन राजाले सीमान्तमा विद्रोह भयो भनेर बन्धुल मल्लका दसैँ भाइ छोरालाई पठाए। तिनीहरू युद्धमा सफल भएर फर्कँदै गर्दा षड्यन्त्रपूर्ण ढङ्गले तिनै छोराहरूका विरुद्ध बन्धुल मल्ललाई पठाए। परिणामस्वरूप बाबु र दसैँ भाइ छोरा एकै चिहान भए। जति बेला यस घटनाको बारेमा मल्लिकालाई चिठी आयो त्यसबेला उनी बुद्ध र उनका भिक्षु सङ्घलाई भोजन गराउँदै थिइन्। उनका दसैँवटी बुहारीहरूले किसिम किसिमका परिकार तयार पारेका थिए। मल्लिकाले चिठी पढिन्। उनको कलेजामा डढेलो लाग्यो, तर उनले त्यति बेला आफूमाथि यसरी नियन्त्रण गरिन् कि आँखामा आँसु त के अनुहार मलिन पनि हुन दिएनन्। चिठीलाई आँचलका एउटा कुनामा बाँधेर उनले सबै सङ्घलाई भोजन गराइन्। भोजनपछि बुद्धका उपदेश सुनिन् अनि चिठी पढेर सबैका अगाडि सुनाइन्। बन्धुल परिवारमा वज्र पर्यो। मल्लिकामा प्रशस्तै धैर्य गर्ने शक्ति थियो, तर तरुनी विधवा बुहारीहरूलाई सम्झाउन बुद्धलाई पनि निकै धाउधाउ पर्यो। समय बित्दै गएपछि राजा प्रसेनजितले साँचो कुरा थाहा पाए। उनलाई ठुलो शोक लाग्यो, तर अब के गर्न सकिन्थ्यो र? प्रसेनजितले आफ्ना मनको सान्त्वनाका लागि बन्धुलका भान्जा दीर्घकारायनलाई आफ्नो सेनापति बनाए। 6। जाडोको समय थियो। कपिलवस्तुका आसपासका खेतहरूमा हराभरा गहुँ, जौ तथा पहेँलै फुलेको तोरी धकमक्क थियो। आज नगरलाई धुमधामसँग सजाइएको थियो। ठाउँ ठाउँमा तोरण र द्वारहरू बनाइएको थियो। संस्थागार, प्रजातन्त्र भवनलाई विशेष गरी सजाइएको थियो। 3 दिनसम्मको कठोर परिश्रमपछि एक दिन फुर्सद पाएर केही दासहरू कुनै घरका कुनामा बसेका थिए। कागले भन्यो, हामी दासहरूको पनि कुनै जुनी हो र, बरु पशु नै भएर जन्मिएका भए पनि हुन्थ्यो। हामीलाई मान्छे हौँ जस्तो त लाग्ने थिएन। ठिक भन्यौ काग, हिजो मेरा मालिक दण्डपानीले फलाम तताएर मेरो स्वास्नीलाई दामिदियो। किन नि बाजे? किन किन? यिनलाई कसले सोध्ने? यी त दासका लोग्ने स्वास्नीको सम्बन्ध पनि स्वीकार गर्दैनन्। त्यसमाथि यो दण्डपानी आफूलाई निगन्थ श्रावक जैन हुँ भन्छ, जो निगन्थ भूमि बाटोका किरा बढार्न मयुरका प्वाख बोकी बोकी हिँड्छ। कसुर यति थियो कि लामो समयदेखि बिरामी परेकी छोरी बेहोस भएछ। मेरी स्त्री त्यही कुरा मलाई सुनाउन आएकी थिए। बिचरा छोरी बाँच्दा पनि बाँचिन। ठिकै भयो, मरी। बाँचेकी भए पनि संसारमा उसले हाम्रै जस्तो जीवन बाँच्नु पर्थ्यो। साँच्चै हो काग, हामी दासहरूको कुनै जीवन छैन। यति मात्र होइन, हाम्रो कसाई स्वामी भन्दैछ कि यो चहलपहल सकिएपछि ऊ मेरी स्वास्नीलाई बेचिदिन्छ अरे। अनि त्यस कसाई दण्डपानीलाई तातो फलामले दाम्दा पनि सन्तोष भएनछ। भएनछ बाजे, ऊ भन्छ अब 12 वर्षपछि त्यस बच्चीलाई बेचेर उसले 50 निस्क असर्फी पाउँथे। मानौ हामीले जानी जानी त्यसको 50 असर्फी बर्बाद बनाइदिए जस्तो। अनि मानौ हामी दासहरूसँग बाबुआमाको हृदय नै नभए जस्तो। तेस्रो वृद्ध दासले बिचमै भन्यो, अनि यो पनि एउटी दासीकै छोरो हो जसको स्वागतका लागि यत्रो तयारी गर्दैछन्। को हो बाजे? त्यही कौशल राजकुमार विदुडभ। दासीको छोरो? अँ, महानाम शाक्यकी त्यस बुढी दासीलाई चिन्दैनौ?
हामी जस्ती काली छैन, कुनै शाक्यकी वीर्यबाट जन्मेकी होली। दासीहरूमा त्यस्ताको के कमी छ र बाजे? म भन्दै थिएँ, त्यस दासीबाट महानामकी एक छोरी पैदा भएकी थिए। एकदम गोरी, एकदम सुन्दरी, हेर्दा शाक्य स्त्री जस्तै देखिन्थे। किन नदेखियोस् त, दासीकी होस् कि अरू के, राम्रा केटीहरूलाई मालिकहरूले बडो रुचिपूर्वक पालन पोषण गर्छन्। कोशलराज प्रसेनजित कुनै शाक्य कुमारीसँग विवाह गर्न चाहन्थे, तर कुनै शाक्य उनलाई छोडिदिन चाहँदैनथ्यो। शाक्य आफूलाई तिनै लोकका सबभन्दा कुलीन ठान्छन् काक। अनि पुरै इन्कार गर्दा कोशलराजले शाक्यगणमाथि रिस पोख्ने थिए। त्यसैले महानामले यही आफ्नी दासीबाट जन्मेकी छोरीलाई शाक्य भनेर प्रसेनजितलाई दिए। त्यही दासीकी छोरी भारसव क्षत्रियाको छोरो हो यो विदुडभ राजकुमार। तर अब त त्यो पनि हाम्रा रगतको त्यस्तै प्यासी होला जस्ता कि शाक्यहरू छन्। बाजा बज्न थाले। शाक्यहरूले कोशल राजकुमारलाई भित्र लगेर संस्थागारमा धुमधामसँग स्वागत गरे। यद्यपि मनमा नै दासी पुत्र ठानेर सबैजना उसलाई घृणा गरिरहेका थिए। विदुडभ आफ्ना मावली कुलको स्वागत अनि हजुरबा महानामको आशीर्वाद पाएर खुसी साथ कपिलवस्तुबाट बिदा भयो। दासी पुत्रका पाइला परेकाले संस्थागार अपवित्र भएको थियो, त्यसैले त्यसलाई चोख्याउनु आवश्यक थियो। कति दास दासीहरू आसनहरू दुधले धोई शुद्ध बनाउँदै थिए। एउटी मुखाले दासी आसन धुँदै गर्दा दासी पुत्र विदुडभलाई हजारौँ गाली गरिरहेकी थिए। विदुडभका एउटा सिपाहीले आफ्नो भाला संस्थागारमा बिर्सिएर छोडेर गएको रहेछ। फर्किएर भाला लिन आउँदा उसले दासीका गालीलाई ध्यानपूर्वक सुन्यो। बिस्तारै बिस्तारै विदुडभले सबै कुरा थाहा पायो। उसले प्रतिज्ञा गरे कि म कपिलवस्तुलाई शाक्यहीन बनाइदिन्छु र उसले पछि गएर त्यो पुरा गरेरै देखायो। उसको क्रोधको दोस्रो लक्ष्य थियो प्रसेनजित, जसले उसलाई दासीबाट जन्माएको थियो। दीर्घकारायणले आफ्ना मामा र मामाका छोरा भाइहरूको हत्या बिर्सन सकेको थिएन। उता बुढेसकालमा आफ्ना सम्पूर्ण गल्तीहरूको पश्चाताप गरेर बसेको प्रसेनजित बढीभन्दा बढी विश्वास र विनम्रता देखाउन चाहन्थ्यो। एक दिन मध्याह्नको भोजनपछि उसलाई बुद्धको सम्झना भयो। केही योजन पर शाक्यहरूका कुनै गाउँमा बसेका छन् अरे भन्ने सुनेर कारायण र केही सैनिकहरूलाई लिएर त्यसतर्फ लाग्यो। उसले बुद्धका गृहमा जानुअघि मुकुट, खड्ग आदि राजचिन्हहरू कारायणलाई राख्न दियो। कारायण विदुडभसँग मिलेको थियो। उसले विदुडभलाई राजा घोषित गरेर एउटी रानीलाई त्यहीँ छोडेर ऊ श्रावस्तीतर्फ लाग्यो। निकै बेरसम्म उपदेश सुनेर प्रसेनजित बाहिर निस्कियो। रानीले रुँदै रुँदै सबै बेली विस्तार लगाए। त्यहाँबाट प्रसेनजित आफ्ना भान्जा मगधराज अजात शत्रुसँग मद्दत माग्न राजगृहतिर गयो। बुढेसकालमा हप्तौँ हिँड्नु पर्दा उसको शरीर थाकेर गलिसकेको थियो। बेलुका जब ऊ राजगृहमा पुग्यो त्यति बेला नगरद्वार बन्द भइसकेको थियो। नगर बाहिरको एउटा पाटीमा बसेको प्रसेनजितको त्यही राति मृत्यु भयो। बिहानी पख रानीको विलाप सुनेर अजात शत्रु र वज्रा दौडिएर आए, तर त्यस लासलाई राजसी ठाटबाट जलाउन बाहेक उनीहरू के नै पो गर्न सक्थे र। यो बन्दुलका रगतको बदला थियो। दासताका दुष्कर्मको यो एउटा परिणाम थियो। आजभन्दा 100 पिँढी पहिलेको यो एउटा ऐतिहासिक कहानी हो। त्यति बेलासम्म सामाजिक विषमता धेरै बढिसकेको थियो। धनी व्यापारी वर्गले समाजमा एउटा महत्त्वपूर्ण स्थान ओगटिसकेको थियो। परलोकको मार्ग बताउने र नरकबाट उद्धार गर्ने पथ प्रदर्शकहरू धेरै जन्मिसकेका थिए। तर गाउँ गाउँमा दासता रूपी नरकलाई दनदनी दन्किरहेको देखेर पनि सबैले आँखा चिम्लिएका थिए।